पहिलो प्रश्न यस प्रकार रहेको छ, बद्री विक्रम राष्ट्रगौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत रहेका छन्। त्यस्तै गरी सञ्चारकर्मी चन्द्रकिशोर झालाई सेवा पुरस्कार नेपाल 2081 प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 2,22,222 रुपैयाँ रहेको छ। यो इम्पोर्टेन्ट हुनसक्छ, यो हजुरले याद गरिराख्नुहोला। त्यस्तै गरेर 2 नम्बरमा हेर्नुहोला, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 साउन काठमाडौँमा चाहिँ भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित उक्त सम्मेलन 12 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। 3 नम्बरको प्रश्न हेर्नुहोला, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साल साउन 17 गते। त्यस्तै गरेर 4 नम्बरको प्रश्न हेर्नुहोला, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन् भनिएको छ? आसमा कुमारी केसी रहेकी छिन्। मिस नेपाल अर्थ सुमना केसी र मिस नेपाल इन्टरनेसनल करुणा रावत घोषित भएका हुन्। त्यस्तै गरेर 5 नम्बरको प्रश्न हेर्नुहोला, काबा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? नेपाल रहेको छ। यो चाहिँ नेपालको महिला टिमले जितेको हो र पुरुष टिम पनि फाइनलमा पुगेको थियो, तर फाइनलमा भने चाहिँ पराजित हुन पुगेको थियो। त्यस्तै गरेर अहिले काबा वुमेन्स नेसन्स लिग पनि चलेको थियो र हिजो मात्रै यसको फाइनल सम्पन्न भएको थियो 23 गते, र यसमा चाहिँ नेपाल पराजित हुन पुग्यो भारतसँग। अन्तिम सेटमा आएर 5-15 को अन्तरमा नेपाल पराजित हुन पुगेको हो। यो सँगै 2019मा पनि नेपाल पराजित भएको थियो र 2024मा पनि पुनः पराजित हुन पुगेको छ। 6 नम्बरको प्रश्न सबैजनाले हेर्नुहोला, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यगुरु भैरव बहादुर थापा। राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राडा दयाराम श्रेष्ठलाई प्रदान गरियो। 7 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ, भुटानको राष्ट्रिय भाषा जोङखा हो भने माल्दिभ्सको राष्ट्रभाषा कुन हो भनिएको छ? दिवेही भनिन्छ। त्यस्तै 8 नम्बरमा हेर्नुहोला, हाम्रो शरीरको सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली भनिन्छ। 9 नम्बरको प्रश्न हेर्नुहोला, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 जापानको नायोगामा। नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको हो। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको छ। 10 नम्बरमा हेर्नुहोला, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? र यो चाहिँ अमेरिका रहेको छ। 11 नम्बरको प्रश्न यस प्रकार छ, एसोसिएसन अफ नेसनल नम्बरिङ एजेन्सिजको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 2016 जुन 23 मा प्राप्त गरेको हो। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको छ। यसको मुख्यालय जर्मनीमा रहेको छ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यो चाहिँ दोलखामा छ। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने गरेको छ। 13 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? आइटम 19 भनिन्छ। त्यस्तै 14 नम्बरमा हेर्नुहोला, राजस्व विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050। विभाग स्थापना हुनु पूर्व राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले 2034 सालमा अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान महाशाखाको स्थापना भएको थियो। सो पश्चात राजस्व चुहावट नियन्त्रण गर्न एक विशिष्टीकृत निकायका रूपमा अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभागको स्थापना भएको हो। सुरुमा कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार प्राप्त विभागले आर्थिक वर्ष 2065-66 देखि गैरकर राजस्व चुहावट सम्बन्धी अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार समेत प्राप्त गरेको छ। नेपाल सरकारले विदेशी विनिमय सम्बन्धी कसुर सम्बन्धमा जाँचबुझ र अनुसन्धान गर्नका लागि विभागका महानिर्देशक वा निजले तोकेका यसै विभाग वा अन्तर्गत अन्तर्गतका अधिकृतलाई अनुसन्धान अधिकारी तोकेको छ। राजस्व चुहावट नियमावली 2070 तथा विदेशी विनिमय ऐन 2019 र विदेशी विनिमय नियम 2020 बमोजिम राजस्व चुहावट तथा विदेशी विनिमय अपचलन सम्बन्धी कसुरमा अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार यस विभागलाई तोकिएको छ। 15 नम्बरको प्रश्न, आलमाटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? प्राथमिक स्वास्थ्य उपचार। 16 नम्बरको हेर्नुहोला, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 साल जेठ 6 गतेदेखि। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको हो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविथ प्रवाह गर्न सकिनेछ। 17 नम्बरमा हेर्नुहोला, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। 18 नम्बरमा इन्द्र सरोवर कहाँ पर्छ? यो मकवानपुरमा रहेको छ। मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। यो रागी इन्द्र राज्य लक्ष्मीदेवी शाहको स्मृतिमा इन्द्र सरोवर नामकरण गरिएको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यो ताल मत्स्य पालन र पर्यटकीय दृष्टिकोणले आकर्षक स्थल बन्न पुगेको छ। अब 19 नम्बरमा हेर्नुहोला, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आइपिसिसी को गठन कहिले भएको हो? सन् 1988मा भएको थियो। 20 नम्बरमा हेर्नुहोला, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गेट रहेको छ। 21 नम्बरमा हेर्नुहोला, United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23। 22 नम्बरमा हेर्नुहोला, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिकामा रहेका छन्। 23 नम्बर, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलोपटक खेलिएको हो। 24 नम्बर, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह रहेका छन्। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। 25 नम्बरमा 2078को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेका छन्। 26 नम्बरको प्रश्न हेर्नुहोला, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीद मध्ये सबैभन्दा पहिला मारिने शहीद को थिए? शुक्रराज शास्त्री रहेका छन्। 27मा छ, काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी फुलचोकी वनलाई नयाँ संरक्षण क्षेत्र कहिले तोकिएको? विक्रम सम्वत 2079 साल असार 2 गते। यससँगै नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या 7 पुगेको छ। पहिला 6वटा थियो, अहिले एकवटा थपिएको हो। विक्रम सम्वत 2079 साल जेठ 31 को मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको हो। 28 नम्बर हेर्नुहोला, विश्वको सबैभन्दा अग्लो होटल कुन हो? जे होटल चाइनामा रहेको छ। चीनको साङ्घाईमा रहेको यो होटल 632 मिटर अग्लो रहेको छ। यो होटल सन् 2021 जुन 19देखि सञ्चालनमा आएको हो र सबैभन्दा अग्लो उचाइमा रहेको होटल चाहिँ होटल एभरेस्ट भ्यू रहेको छ, जुन सोलुखुम्बुमा अवस्थित छ। 29 नम्बरमा हेर्नुहोला, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? यो चाहिँ बिउ बैङ्क रहेको छ। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको जनाएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका छन्। राम्रो खालका बिउ बैङ्कहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुनेछ। विश्वमा हाल झन्डै 1700 बिउ बैङ्क वा जिन बैङ्क रहेका छन्। 30 नम्बर हेर्नुहोला, विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? लन्डन स्थित Hampton tennis court, the Royal Court of London पनि भनिने यो कोर्ट सन् 1526देखि 1529को बिचमा बनेको हो। बेलायतका हेनरी आठौँले आफ्नी रानी अने बोलेयालाई उपहारस्वरूप यो टेनिस कोर्ट बनाएको इतिहासमा उल्लेख छ। र आजको लागि भने चाहिँ यति नै रहेको छ। गोरखापत्रका सामग्रीहरू, लोकसेवा सामग्रीहरू हेरिराख्नुहोला। हामी अर्को एपिसोड पनि लिएर आउने नै छौँ। आजको लागि भने यति नै, बिदा दिनुहोस्, नमस्ते।